प्राकृतिक प्रकोपका कारण वर्षेनी खेतीबालीमा क्षति भोग्दै आएका रौतहटका किसानहरू यसपालि पनि मारमा परेका छन्। हावाहुरी र बेमौसमी वर्षाले सयौं बिगहा जमिनमा लगाइएको बाली नष्ट भएपछि किसानहरू निराश छन्। चैत्र 7 र 8 गते अचानक आएको हावाहुरी तथा वर्षाका कारण रौतहटका किसानले लगाएको केरा खेती, मकै, गहुँ तथा अन्य बालीमा नराम्ररी क्षति पुर्याएको छ। जिल्लाभरिको क्षतिको विवरण कृषि ज्ञान केन्द्र रौतहटले सङ्कलन प्रक्रिया थालेको छ। हरेक वर्ष यसरी हुने क्षतिबाट आजित भएका किसानहरू क्षति कम हुने खालको खेतीको खोजीमा छन्। कृषि बिमालाई प्रभावकारी बनाउनका लागि उनीहरूले स्थानीय तहसँग आग्रह गरेका छन्।
केही दिन अगाडिदेखिबाट चाहिँ नि बेमौसमी हावाहुरी पानी ले गर्दाखेरि चाहिँ हाम्रो अन्न बाली र यो सुर्ती बालीहरूमा चाहिँ अपूर्ण रूपले चाहिँ नि क्षति पुर्याएको हुनाले नेपाल सरकारले चाहिँ यसको बिमाको लागि चाहिँ नि जुन एउटा मापदण्ड तोकिएको छ, त्यो मापदण्ड अनुसारको चाहिँ बिमा दाबी गर्ने क्रममा पनि अलि झन्झटिलो देखिएको हुनाले स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकार र मधेस प्रदेश सरकारले चाहिँ यो एउटा बिमाको लागि चाहिँ झन्झटिलो समस्याको लागि चाहिँ अलिकति चाहिँ नि समस्या समाधानपट्टि चाहिँ लागिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु।
अनेक दुःख गरेर लगाएको अन्नबालीमा अचानकको हावाहुरी तथा वर्षाले क्षति हुन थालेपछि किसानहरू तनावमा छन्। क्षति बापत राहत दिन राज्यले खासै केही व्यवस्था नगरेको किसानहरूको गुनासो छ।
किसानलाई चाहिँ जस्तै पशुहरूको बिमा भए जस्तै सहज पशुहरूको चाहिँ हामीले सहजै बिमा गर्न सक्छौँ। त्यो यो बालीहरूको चाहिँ बिमा गर्नलाई कहाँनिर कुन उसमा गएर गर्ने हो, त्यो सहज अलि हामीलाई हाम्रो गाउँसम्म आइपुगेको छैन। त्यो गाउँसम्म आइदिएदेखि चाहिँ सहज हुन्थ्यो अलि।
सरकारले बाली बिमा बापत सहुलियत दिए पनि पर्याप्त प्रचार प्रसारको अभावमा प्रभावकारी देखिएको छैन। किसानहरूले आफूले पालन गरेका पशुपक्षीहरूको बिमा गरे पनि आफूले उत्पादन गर्ने बालीहरूको बिमा गर्ने गरेको पाइँदैन। रौतहटमा पशु तथा बाली बिमा गर्ने युनाइटेड असोज इन्सुरेन्सका अनुसार बाली बिमा गर्न एकदमै नगण्य मात्रामा किसानहरू आउने गरेका छन्। यस वर्ष एक दुईजना किसानले मात्र चैते धान बालीको बिमा गर्न आएको कम्पनीले जनाएको छ।
यो बिमा नगराउन सक्नुको कारण के हो भन्दाखेरि जानकारीको कमी, बिमाको बारे जानकारीको कमी। एउटा त जानकारी छैन र बिमाको बारेमा जुन किसान अलिक चनाखो छ, सुनेको पनि छ भने कुन बेला बिमा गराउन आउँछ भन्दाखेरि जब त्यो कुनै प्राकृतिक प्रकोपले गर्दा अथवा हावाहुरीले, तुसारोले, बाढीले जुन बेला समस्या हुन्छन्, क्षति हुने अवस्था हुन्छ, त्यो बेला चाहिँ बिमा गराउन आउँछ, जसको कारण बिमा कम्पनीले अथवा कर्मचारीहरूले असमर्थ हुन्छ बिमा गर्नु।
नेपाल सरकारले बाली तथा पशुधन बिमाको बिमा प्रिमियममा अनुदान दिने गरेको छ। जसअनुसार 50 लाख रुपियाँसम्ममा 80%, 50 लाखदेखि 1 करोडसम्ममा 65%, 1 करोड रुपियाँभन्दा बढीमा 50% अनुदान किसानले पाउने गरेका छन्। बिमा गर्दा किसानहरूले प्रिमियम बापत एकदमै कम रकम भुक्तानी गरे पुग्छ। तैपनि रौतहटका किसानहरूले बाली बिमातर्फ खासै चासो देखाएको पाइँदैन।
चन्द्रपुर नगरपालिका कृषि विकास शाखाले कृषितर्फ बिमातर्फ हाम्रो जुन सहकारी जुन हाम्रो इन्सुरेन्स कम्पनीले चाहिँ बिमा दिन्छ, उहाँसँग समन्वय गरेर किसानहरूलाई व्यक्तिगत रूपमा त हामीले जानकारी दिने छँदैछ। हामीले हरेक वर्ष कृषि मेला प्रदर्शनी पनि सञ्चालन गर्ने गरेका छौँ, जसमा चाहिँ एजोड इन्सुरेन्सबाट ल्याएर यो वर्ष पनि भएको थियो, जसमा एजोड इन्सुरेन्सको चाहिँ आएर प्राविधिक आएर यहाँनिर बसेर नै उहाँहरूले प्याम्पलेटहरू पनि वितरण गर्नुभएको थियो। एजोड त्यो कृषि बिमासँग सम्बन्धित जानकारीहरू पनि उपलब्ध गराउनु भएको थियो र हामीले त्यो प्रस्तुतिमा आउनुभएका सम्पूर्ण पाल्नुभएका महानुभावहरूलाई पनि त्योसँग सम्बन्धित वरिपरि घुमाएर ओरेर देखाएका थियौँ।
बाली बिमा पश्चात किसानहरूले आगलागी, चट्याङ, भूकम्प, बाढी डुबान, खडेरी, पहिरो, भूस्खलन, आँधी बेहरी, असिना, हिउँ वा तुषारो, आकस्मिक दुर्घटनाजन्य बाह्य कारणहरू, किरा तथा रोगबाट हुने हानि नोक्सानी भएका बिमाङ्क रकमको 90% रकम बिमित किसानलाई भुक्तानी गरिन्छ। यसैगरी बिमा लेखको बिमाको अवधिभित्र बिमित किसानको दुर्घटनाबाट मृत्यु भएमा बिमाङ्क रकम 2 लाख दुर्घटना बिमा बापत पाउने व्यवस्था पनि रहेको छ। प्राकृतिक प्रकोप जानकारी दिएर नआउने हुनाले यसको क्षतिबाट राहत पाउनको लागि समयमै बिमा गरेर किसानलाई थप सहुलियत दिने स्थानीय तथा प्रदेश सरकारको भनाइ छ।
केन्द्र सरकारले नै कार्यान्वयन गर्ने गरेको छ। त्यसमा प्रदेश सरकार, प्रदेशको किसान साथीहरू, प्रदेशको कृषि बिमातिर अब त्यति आकर्षण देखाउनु भएको छैन। हामीले त्यसलाई लागू पनि त्यो बृहत रूपले लागू पनि गर्न सकेको छैन। कृषि बिमा लागू भइदिए भए अलिक सजिलो पनि हुन्थ्यो, काम गर्न पनि सजिलो हुन्थ्यो, क्षतिपूर्तिको बेलामा क्षतिपूर्ति दिन पनि सजिलो हुन्थ्यो। त्यसैले किसान साथीहरूले पनि यो कृषि बिमातिर आबद्ध हुँदा अलि किसानी खेती गर्न पनि सजिलो हुन्छ, क्षति भएको किसान साथीहरूको क्षति भएकोलाई पूर्ति पनि गर्न सकिन्छ। त्यसैले मलाई लाग्छ सबै किसानहरूले अब कृषि बिमातिर आबद्ध हुन जरुरी छ।
हामी भन्न त भन्छौँ हाम्रो देश कृषि प्रधान देश हो भनेर, तर यहाँ किसानको लागि मल खाद पनि चाहिँ बेलामा उपलब्ध छैन, पर्याप्त मात्रामा उपलब्ध छैन र किसानले जे जसो गरेर दुःख सुख नङ्ग्री खियाएर पनि चाहिँ खेतीपातीहरू लगाउनुहुन्छ, त्यो खेतीपातीको सुरक्षा पनि छैन। अब त्यसैलाई तपाईँको चाहिँ अब कहिले तपाईँको चाहिँ आँधी आउने, कहिले हावाहुन्डरी आउने, कहिले असिना पर्ने, कहिले अत्याधिक पानी पर्ने, कहिले नपर्ने, खडेरी लाग्ने, यस्ता यी विविध कारणले गर्दाखेरि किसानहरूलाई धेरै ठुलो चुनौती बनिरहेको छ। र यसको लागि चाहिँ राज्यले अब एउटा चाहिँ किसानहरूको लागि चाहिँ हाम्रो कृषि प्रधान देश भएकोलाई किसानहरूको लागि चाहिँ उच्च तपाईँको तहमा राखेर चाहिँ हामीले किसानहरूलाई चाहिँ सोचेर चाहिँ हामीले अब आउने बजेट बनाइयोस् पनि भन्न चाहन्छु।
बाली बिमा किसानको लागि आर्थिक लगानीको सुरक्षा हो। विपदबाट हुन सक्ने आर्थिक क्षतिको भार कम गर्नका लागि कृषकहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न बिमाको आवश्यकता पर्दछ। नेपाल बीमा प्राधिकरणको बीमा समितिबाट 2069 साल माघ 1 गते बाली तथा पशुपक्षी बीमा निर्देशन 2069 जारी गरे पश्चात कृषि तथा पशुपक्षी बीमा औपचारिक रूपमा सुरुवात भए पनि रौतहटका अधिकांश किसान यसबारे अनभिज्ञ रहेका छन्। किसानलाई बीमा कार्यक्रमबारे जानकारी तथा पहुँच विस्तार गर्न सरकारी स्तरबाट तथा बीमा कम्पनीबाट प्राथमिकता साथ पहल जरुरी छ। रौतहटबाट दिल्ली कार्कीको रिपोर्ट।